बोर्ड मिटिङ रहेछ, त्यसमा यो प्रस्ताव पनि आउँछ, आयो भने हजुर।
अब 2 बजे कार्यपालिका बैठक भनेको छ।
त्यसैले
अब सुन्नु, रायहरू, नियम कानुनहरू के के छन् ती हामी
उहुँ,
घोषणा चाहिँ गरेपछि अनि मात्रै फेरि यो नगरपालिका अन्तर्गत पर्दो रहेछ यो सहकारी, त्यसले गर्दा यसले प्रदेशले पनि यसलाई छुनु खोज्छ।
अँ।
ल, अहिले चाहिँ उहाँहरू बराह सहकारी
हाम्रो हक र अधिकारमा आएको थियो भन्नु न।
अब यो समस्या मेयर सरले बोर्डमा राख्नु।
पीडित हुनुहुन्छ। उहाँहरूले यहाँ समस्या राख्दै हुनुहुन्छ वडा अध्यक्षज्यू समक्ष।
तर एउटा है, यो भन्यो भने चाहिँ लाज हुन्छ होला होइन।
हजुर
भोट माग्नु छ भने मैले भोट मागेको छुइनँ। मेरो ल है के गर्छौ भनेको छु मैले।
हो, ठिक ठिक
ए हो कि मैले मागेँ भन्नु, मैले भोट मागेको छुइनँ।
होइन, त्यो चाहिँ पुरानी चुनावको बेलामा भन्ने कुरो हो।
अध्यक्षज्यू
चुनाव पनि मागेको छुइनँ,
तर आज होइन, आजको कुरो चाहिँ उहाँहरूको सुनिदिनु पऱ्यो तपाईँहरूले।
त्यसैले
चुनावको बेला पनि मैले ल है के गर्ने हौ, म उठ्यो त हौ भनेको छ त्यो।
यहाँ उहाँहरूको कुरा छ।
अस्ति हामीले हजुरलाई अफिसै गएर पनि बिन्ती गऱ्यौँ है, हाम्रो आज समस्याग्रस्त घोषणा गरिदिने भनेर मेयर साहबले पनि बोर्डमा राख्छु भन्नुभएको छ।
आज बैठकमा राखिदिनु भन्नुभयो।
आज हजुरको आज बोर्ड मिटिङ रहेछ, त्यसमा यो प्रस्ताव पनि आउँछ, आयो भने हजुर।
अब 2 बजे कार्यपालिका बैठक भनेको छ।
त्यसैले
अब सुनिँदैछ हाम्रो अब कार्यकारिणी अधिकृत हुनुहुन्न, 3 बजेको फ्लाइट छ अरे।
ए ए ए हजुर
अब 3 बजे भनेपछि 5 बजे होइन। अब उहाँ बिना कसरी बैठक बस्छ कि बस्दैन कि, नियम के छ हेर्नु, आउनु चाहिँ आएको छु।
ठिक छ। अब त्यो बस्यो भने चाहिँ अब हामीहरूलाई चाहिँ अलिकति हजुरहरूले गरिदिनु पऱ्यो भनेर हामी सबै पीडितहरू आज यहीँ भेला भएर बसेको।
ल मैले
ल ल
अहिले यहाँ उहाँहरू पीडित हुनुहुन्छ। नगरमा आफ्नो समस्या वडा अध्यक्षज्यू समक्ष राखिराख्नु भएको छ।
त्यो सम्बन्धमा चाहिँ मैले भन्नुपर्दा दोषी म पनि छु, हैसियतले दोषी म पनि छु।
अँ,
हामीले सहकारी समिति गठन गरेका छैनौँ।
उहुँ,
यसको जिम्मा अहिले गठन नहुन्जेलसम्म नगर प्रमुख नै हुनुहुन्छ नगरभित्रका।
उहुँ, हजुर,
यसमा कानुनी प्रावधानहरू, रायहरू, नियम कानुनहरू के के छन् ती हामी त राजनीति, हामी त जनता काम गर्छु भन्यो, ढाँट्यौँ आयौँ, अथवा झुक्क्यायो ढाँट्यो, तिम्रो काम भइहाल्छ नि, भोट चाहिँ देऊ न भनेर आयौँ नि हामी त।
उहुँ, अँ, अँ।
जनताले पत्याए होइन।
होइन, त्यो एउटा फेज थियो।
तर होइन जनताले भन्यो तपाईँ काम म गर्छु, भोट दिनुहोस् न, तर कानुनहरू त हामीलाई पनि थाहा छ नि, कानुनले के भन्छ, नियमले के भन्छ।
अहिले चाहिँ अब अँ, अँ,
त्यसैले सहकारी समिति गठन गर्दा राम्रो। त्यसको सिफारिसमा के के गर्नुपर्छ, पीडित थुप्रै हुनुहुन्छ, लगभग 2 अरब धरानको पैसा बाहिर गएको छ सहकारी कारणले।
उहुँ,
यहाँ अहिले भनौँ न कतिपयको समस्या भनेको घरमा बिरामी छन्, पैसा एकातिर छ, एकातिर ब्याज तिर्नु छ, एकातिर छोरा पढाउनु छ, मर्नु र बाँच्नु भएको छ।
उहुँ, हो, उहुँ,
कोशी राजमार्ग र सहकारी एउटै भएको छ।
उहुँ। त्यही त, अहिले उहाँहरूको जुन छ नि सङ्कटग्रस्त घोषणाको प्रस्तावमा चाहिँ तपाईँको के छ?
मैले भने त यो हामीले, म पनि दोषी छु, हामीले सहकारी समिति गठन गर्नुपर्थ्यो।
उहुँ,
मेयरकै संयन्त्रमा हुन्छ या राष्ट्रको संयन्त्रमा हुन्छ, त्यो गरेर कानुनहरू के के छन् सबै कुरा राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन।
उहुँ, उहुँ। अब समिति त अब गठन हुने प्रस्तावको फरक पाटो रह्यो फेरि होइन। अहिले उहाँहरूको प्रस्तावको
उहाँहरूको प्रस्तावलाई हामीले मेयरसम्म चाहिँ अनुरोध गर्ने हो।
अँ, त्यो टेबल भयो भने तपाईँको समर्थन हुन्छ हुँदैन भन्नु खोजेको।
अब मेयर साहबले के भन्नुहुन्छ? अब यसो यो त समस्या त उहाँहरूको, मैले अघि भने नि, क्यान्सर रोगभन्दा बढी रोग भइरहेको छ उहाँहरूलाई।
उम्, उम्, अँ,
न निल्नु, न छोड्नु, न पक्रिनु होइन। अब घरमा समस्या छ होइन, मेरै वार्डको उहाँ हुनुहुन्छ माया तामाङ होइन, उहाँको समस्या मलाई थाहा छ।
उहुँ, हजुर हजुर हजुर।
यसो नि त नानी, अहिले चाहिँ अब के अरे ब्याङ्कले क्या सबै अब निकालेको छ अरे होइन, अब सूची निकालेको छ अरे, अब यिनीहरूले निलाम गर्ने भनेर। अनि अब यत्रो जनता पैसा तिर्नु छ, निलाम चाहिँ किन गराउनु दिने भन्ने एउटा मिटिङ बसेको।
अब यस्तो छ, यो त कानुनी उसको ब्याङ्कमा राख्यो, ब्याङ्कको आफ्नो पाटोहरू होला होइन।
हो कि जनताको पनि हेर्नु पऱ्यो नि, उसले मात्रै गर्नु पाएन नि त।
अब के छ आफ्नो टेबलमा मेयर साहबले ल्याउनुहुन्छ होला नि त, तपाईँलाई के आश्वासन दिनुभएको छ?
हो, त्यो पनि कुरा हो, त्यही त।
कानुनी बाटाहरू तपाईँलाई बचाउने हिसाबले, जनतालाई बचाउने हिसाबले के के छन् त्यो हेरौँ न, त्यही हेर्ने हो।
त्यही त, यसो कुरा राख्नु पऱ्यो, तपाईँले कुरा राख्नु।
छ र त्यसमा पनि वडा अध्यक्षज्यूहरूले सहयोग गर्नु पर्यो भन्ने छ।
ल, अहिले यहाँ पीडितहरू हुनुहुन्छ, उहाँहरूसँग पनि जोडौँ
दाजु नमस्कार, तपाईँ चाहिँ अब अहिले समितिमा हुनुहुन्छ, सङ्घर्ष समितिमा अहिले के छ?
नमस्ते नमस्ते। सङ्घर्ष होइन, हामी स्वतन्त्र सङ्घ भनेर हामी एउटा भेला हुन्छौँ, त्यसरी गरिरहेको छौँ।
ए हजुर, अँ अँ। आज तपाईँहरू यहाँ आउनु कार्यपालिका बैठकमा चाहिँ भन्दा अगाडि आउनु भएको छ, वडा अध्यक्षहरूलाई आग्रह गर्दै हुनुहुन्छ
यो प्रस्ताव।
हजुर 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 हजुर।
कार्यपालिका सदस्यहरूलाई।
यो किनभने आज बोर्ड बैठकमा मेयर साहबसँग पनि हामीले भेटेका थियौँ।
हजुर।
हामीले यो समस्याग्रस्त घोषणा गरिदिनु भनेर 79 सालमा पनि अनुरोध गरेका थियौँ, त्यति बेलाको उसले भएन।
अँ।
81 सालमा पनि गरेका थियौँ, भएन। अनि हालसाल अब हामी निकै अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब धेरै ठाउँमा बुझ्यौँ, धेरै ठाउँमा काम गऱ्यौँ। बुझ्दाखेरि चाहिँ अब समस्याग्रस्त घोषणा भएर एउटा सङ्कटकालीन एउटा व्यवस्थापन समिति नभइकन उपाय केही छैन भन्ने बुझ्यौँ। र हामीले मेयर साहबसँग अनुरोध गर्दा मेयर साहबले आउँदो बैठकमा चाहिँ तपाईँहरूको एजेन्डा राख्छु भन्नुभएको थियो।
उहुँ।
त्यसैले हामी चाहिँ आज बोर्ड बैठक भन्ने सुन्यौँ। अनि अध्यक्षज्यूहरूलाई चाहिँ हाम्रो प्रस्ताव आयो भने त्यसमा चाहिँ समस्याग्रस्त घोषणा।
सहयोग र साथ दिनु पऱ्यो भनेर त्यति भन्न आएको हामी आज अध्यक्षज्यूहरूलाई।
तपाईँहरूकै उजुरीको आधारमा प्रहरीले होइन अनुसन्धान गर्यो, थुप्रैजनालाई सङ्गठित अपराध अनि सहकारी ठगीमा मुद्दा दायर पनि गरिसक्यो, चलिरहेछ अहिले।
हजुर, ठगी
त्यो पछाडि पनि अब उपाय भनेको चाहिँ फेरि यहाँबाट सङ्कटग्रस्त घोषणा गर्नै पर्ने, ए समस्याग्रस्त,
समस्याग्रस्त, सङ्कटग्रस्त होइन, समस्याग्रस्त घोषणा चाहिँ गरेपछि अनि मात्रै फेरि यो नगरपालिका अन्तर्गत पर्दो रहेछ यो सहकारी। त्यसले गर्दा यसले प्रदेशले पनि यसलाई छुनु खोज्दैन रहेछ, केन्द्रको पनि यसलाई छुनु खोज्दैन रहेछ।
क्षेत्राधिकार चाहिँ नगरकै पर्यो।
क्षेत्रका नगर भएकोले नगरले नै यसलाई समस्याग्रस्त घोषणा गरेर एउटा व्यवस्थापन समिति गठन गरेपछि हुन्छ।
नगरकै पर्यो।
हिजोको पोजिसनमा के थियो भने यसको सिए राखेर एउटा नगरपालिकाले गएको त हजुरको 4 वर्ष अगाडि 79 जेठ 16 गते हाम्रो यहाँ एउटा सङ्घर्षै भएको थियो। त्यति बेला पनि एउटा छानबिन समिति मेयर साहबले गठन गरिदिनु भएको थियो।
हो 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 हो, रजिस्ट्रार पनि आउनुभएको थियो।
प्रदेशको रजिस्ट्रार आएर पनि त्यो यहाँ एउटा समिति बनाएको थियो। त्यो समिति छानबिन गर्दाखेरि पनि त्यो सर्व एउटा पक्षीय समितिले छानबिन गर्दाखेरि पनि यसको चाहिँ यो धराशायी भएको हो संस्था, यसको चाहिँ विज्ञ लेखाबाट सिएबाट चाहिँ यसको आर्थिक हुनुपर्ने र समस्याग्रस्त घोषणा गर्नुपर्ने भनेर उनीहरूले पनि रिकमेन्ड गरेको छ। त्यही आधारले यसलाई गर्दा पनि हुने हो। र यो गर्दाखेरि अहिले किन चाहिँ यो गर्नु पर्यो त भन्दाखेरि हाम्रो अहिले छिल्लीबिली छ। अब अहिले यो ऋण उठाएको पैसाहरू प्रहरीहरूमा पनि छ, अदालत पनि के उठिरहेछ। हाम्रो गाडी जुन चल्ने हो त्यो गाडी आइडल बसेको छ। त्यो तिनवटा हाम्रो हाइस गाडी थियो, काठमाडौँ चल्थ्यो, त्यसले पनि कमसेकम महिनामा 50,000 लाख रुपियाँ उठाउनु सक्थ्यो होला है।
हजुर,
अब त्यो पनि आइडल बसेको छ, उठ्ने कुराहरू केही उठेको छैन। कमसेकम समस्याग्रस्त घोषणा गरेर यो हाम्रो व्यवस्थापन समिति गठन गरिदियो भने त्यसले यी सबै भएको कुराहरूलाई एकत्रित गरेर एउटा ठाउँमा एकत्रित गरेर राखेर अलिअलि थोर थोर हुने पीडितहरूलाई चाहिँ बिस्तारो भुक्तानी दिँदै जाँदाखेरि एउटा त्यसको समस्याको समाधान हुन्छ।
हो, त्यो आउनुपर्छ।
वडा अध्यक्षज्यू समक्ष नै कुरा राख्दै हुनुहुन्छ।
ल आउनुभयो। ल हाम्रो आज बोर्ड बैठक छ, हामी त्यसरी कार्यपालिका बैठकमा हामी चाहिँ नमस्कार नमस्कार। ल अझै दुइटै अध्यक्षज्यूहरूलाई हाम्रो समस्याग्रस्त घोषणा प्रस्ताव आज राख्छु भन्नुभएको छ मेयर साहबले। अब हजुरहरूले पनि साथ सहयोग दिनु पर्यो।
उहाँ चाहिँ तपाईँहरूले आग्रह गर्नु बस्नुभयो अरे।
ए हजुर हजुर, हुन्छ। तपाईँहरूको अब त्यो मेयर साहबले अब राखिदिनु भयो भने त्यसमा छलफल चल्ला नि त।
हामीले निवेदन दिएको छौँ, मेयर साहबले नै गरिदिनु भन्नुभएको छ।
उहाँ चाहिँ कार्यपालिका सदस्य हुनुहुन्छ।
अब एजेन्डाको रूपमा आयो भने छलफल चल्छ, अब
यो त हाम्रो 12 को वडा अध्यक्ष हुनुहुन्छ
हस्।
एजेन्डा रूपमा आएन भने अब।
है।
ल, अहिले यो बाटोमा नै धरान उपमहानगरपालिका अगाडि यो बाटो।
दाजु, अनि यो जुन तलको बरामल जुन थियो होइन, भनकुने रोडको, त्यो चाहिँ
यसको चाहिँ के भने यिनीहरूले लिलाम सकारेको भन्ने कुरा थियो। त्यो स्थिति भन्दा त्यहाँ टाँस्यो पनि। अब हामीसँग त सम्पर्क पनि भएन उहाँहरूको, तर उहाँहरूले चाहिँ विभिन्न उहरू गर्नुभएको थियो, फेरि भेलाहरू गर्नुभयो।
हजुर, भेलाहरू पनि गरेर होइन।
त्यो उहाँहरूको पनि के त भन्दाखेरि पीडितलाई फेरि उही 5,000 100 रुपियाँ निकाल्ने, के के निकाल्ने भन्ने खाले कुराहरू त उहाँहरूले सबैसँग त्यो किसिमको एउटा सर्कुलेसन पनि पुऱ्याउनु सक्नु भएन। अब बिचमा अब कसरी आउनुभयो उहाँहरू है, अब अलिक निकै तामझामले आउनुभएको थियो, तर काम चाहिँ त्यो तामझाम अनुसार भएन। यहाँको जनताको विश्वास चाहिँ पीडितहरूको विश्वास जित्नु भएन, सक्नु भएन उहाँहरूले, उहाँहरूप्रति विश्वासै भएन।
हजुर,
त्यसले गर्दा फेरि जसरी आउनुभयो त्यसरी नै उहाँहरू चाहिँ फर्केको जस्तो लाग्छ मलाई। उहाँहरूको जुन एउटा उसले आउनुभएको थियो त्यो अहिले लिलामको प्रक्रिया पनि स्थगित भयो जस्तो मैले चाहिँ बुझेँ।
ए त्यो स्तुति रिटेल्सको नाममा गएन, त्यो सम्पत्ति हस्तान्तरण भएन, नामसारी भएन।
गएन, भएन।
ए अहिले उहाँ त्यहाँबाट त्यो प्रक्रियाबाट अलगिसके।
त्यति बेला फेरि एउटा कुरा के त भने उसलाई एउटा त्यति बेला अदालतमा एउटा मुद्दा पनि परेको थियो।
हजुर,
मुद्दा अदालतले चाहिँ यो कुनै पनि केही स्थायी स्थितिमा राख्नु, कुनै केही नगर्नु भन्ने पनि एउटा स्टे अर्डर जस्तो थियो।
ए हजुर
त्यो स्टे अर्डरले गर्दाखेरि पनि यो 12 र 8 नम्बरमा पर्छ। उहाँको अध्यक्षहरूले त्यसलाई सिफारिस दाइजो खारेजको निम्ति सिफारिस दिने कुरा पनि भएन है।
हजुर हजुर,
त्यसले गर्दा त्यो त्यत्तिकै दिनु भएन अदालतको स्टे अर्डरले गर्दा है, यथास्थितिमा राख्नु भन्ने उसले, त्यसले गर्दा त्यो त्यत्तिकै भयो, त्यसको भएन भन्दा भन्दा उहाँले दिने कुरा पनि आएन।
ए नामसारीको सिफारिस दिनु भएन। मैले पनि सुनेको चाहिँ ए स्टे अर्डरले। हजुर हजुर हजुर, आएन।
र अर्को कुरा त के भने 12 को र अध्यक्ष 8 को अध्यक्षज्यूहरूले चाहिँ अब उहाँहरूको वडाका जनताहरू पनि म्याक्सिमम् पीडितहरू छन् है।
हजुर हजुर
अब म्याक्सिमम् पीडित जनताहरूको चाहिँ पैसा पनि भुक्तान पनि नहुने, त्यसै सबै यसरी जाने भने त दिने कुरा पनि भएन भन्ने जस्तो कुराहरू पनि थियो उहाँहरूको।
हजुर, हो
उहाँहरू त जनप्रतिनिधि आफ्नो वडाको जनताहरूको पनि उहाँ त जिम्मेवारै हुनुहुन्छ। त्यसले गर्दा पनि उहाँहरू चाहिँ अलिकति चनाखो भएर बसिदिनु भयो। उहाँले जो त्यति बेला राम्रो पीडितहरूको पक्षमा सहयोग गरिदिनु भएको छ 8 र 12 को अध्यक्षज्यूहरूले।
हजुर।
हामीले खुसी छौँ उहाँहरूमा, उहाँहरूको हामी हार्दिक धन्यवाद पनि दिन्छौँ उहाँहरूलाई।
त्यसलाई चाहिँ एजेन्डामा राखिदियोस् भन्ने कुरा हो।
होइन, एजेन्डामा त राखिदिन्छु भन्नुभएको छ मेयर साहबले। हामीले एउटा एप्लिकेसन पनि दिएको छौँ अस्ति, हजुर कति 12 गते आएर हामीले एप्लिकेसन दिएको छौँ ग्रुपै आएर है। अनि मेयर साहब ठिक छ, हामी सबै कुराहरू राख्यौँ मेयर साहबलाई। अनि मेयर साहबले पनि हुन्छ तपाईँहरूको आउँदो बैठकमा राखिदिन्छु भनेर भन्नुभएको छ। त्यसैले अध्यक्षज्यूहरूलाई पनि हामीले अनुरोध गर्ने आज चाहिँ बैठकमा नै आउनुहुन्छ अध्यक्षज्यूहरू।
आउने जतिले तपाईँले यहाँ अनुरोध गर्दै हुनुहुन्छ होइन?
अनुरोध गर्ने हजुर, त्यति
यहाँको शुभ।
थापा गाउँले।
शङ्कर थापा गाउँले।
अहिले चाहिँ उहाँहरू विशेष गरी यो बराह सहकारी पीडित भन्नुपर्छ होइन, उहाँहरू चाहिँ आफ्नो समस्या लिएर नगरमा आउनु भएको थियो र त्यहाँ चाहिँ अब आज कार्यपालिका बैठक र कार्यपालिका बैठकमा चाहिँ हाम्रो यो एजेन्डालाई पनि राखेर सबैले सहर्ष स्वीकारेर अगाडि बढाउँ भन्ने नै उहाँहरूको कुरा बुझ्यो। र अहिले यो बाटोमा चाहिँ किन भन्दाखेरि चाहिँ वडा अध्यक्षज्यूहरू आइरहनु भएको छ, उहाँहरूलाई आफ्नो समस्या राखेर आग्रह पनि गरिराख्नु भएको छ। अब के हुन्छ हामी अवश्य पनि हेर्नेछौँ, एकदमै समस्याको रूपमा छ होइन। भोलिको दिनमा के हुन्छ थप अपडेट आउने नै छ भन्दै अहिलेलाई यति नै।